नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो YouTube channel share market in नेपालमा। आइपिओलाई नयाँ तथा पुराना लगानीकर्ताहरूले एकदमै महत्त्वका साथ हेर्ने गर्दछन्, किनकि आइपिओमा हामीले थोरै लगानीमा अत्याधिक मुनाफा कमाउन सकिन्छ। र पछिल्लो समय नेपालमा आइपिओ ल्याउन कम्पनीहरूको एकदमै हाेडबाजि चलिरहेको छ, एकदमै प्रतिस्पर्धा चलिरहेको छ र पछिल्लो समय बुक बिल्डिङ मेथड आएको छ नेपालको सेयर बजारमा र बुक बिल्डिङ मेथडबाट आइपिओ ल्याउनको लागि सिमेन्ट कम्पनीहरू एकदमै आतुर देखिएका छन् र एकदमै हाेडबाजि चलिरहेको छ सिमेन्ट उद्योगहरूको। र म आज तपाईहरुलाई आइपिओ ल्याउन गइरहेका अबको दिनमा आइपिओ आउने सिमेन्ट कम्पनीहरूको बारेमा सम्पूर्ण जानकारी दिनेछु। कुन कुन कम्पनीले आइपिओ निष्कासन गर्दैछन्, कुन कुन कम्पनीको आइपिओमा हामीलाई आवेदन दिन सकिन्छ, सम्पूर्ण जानकारी दिनेछु। र तपाईहरुलाई यो भिडियोमा म बुक बिल्डिङ मेथडको बारेमा पनि केही कुरा भन्ने छु। र यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। म हजुरहरूलाई सेकेन्डरी सेयर मार्केट र अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारीमूलक भिडियोहरू लिएर निरन्तर उपस्थित भइरहेको छु। र अब हामीले भिडियो सुरु गरौँ। धितोपत्र बोर्डले बुक बिल्डिङ विधिबाट साधारण सेयर आइपिओ जारी गर्ने व्यवस्था गरेसँगै उत्पादन क्षेत्र अर्थात् उत्पादनमूलक कम्पनीहरूले यसमा चासो दिन थालेका छन्। बोर्डले उक्त व्यवस्था गरेसँगै पछिल्लो समय Sarvottam cement, Sonapur minerals and oil limited, Arghakhanchi cement र घोराही सिमेन्टले उक्त विधिबाट आइपिओ जारी गर्ने भएका छन्। सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ विधिबाट आइपिओ जारी गर्न साधारण सभा नै बोलाएको छ भने कम्पनीको चुक्ता पुँजी 4 अर्ब रुपियाँ रहेको छ अहिले र त्यसको 10% अर्थात् 40 करोड रुपियाँको आइपिओ निष्कासन गर्ने भएको छ। र कम्पनीको माघ 6 गते दोस्रो साधारण सभा भइसकेको छ। साधारण सभामा धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन र बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने प्रस्ताव पास भइसकेको छ। र त्यस्तै सोनापुर मिनरल्स एन्ड आइल्स लिमिटेडले पनि प्रिमियममा, यसले भने बुक बिल्डिङ मेथडबाट नभइकन प्रिमियम मेथडबाट अर्थात् बुक बिल्डिङ प्रणालीबाट आइपिओ निष्कासन गर्ने तयारीमा जुटेको छ। यस कम्पनीले माघ 22 गते यसको साधारण सभा बोलाएको छ र उक्त साधारण सभाको लागि विशेष प्रस्तावमा धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ प्रिमियममा जारी गर्ने रहेको छ र त्यसको लागि प्रबन्धक तथा नियमावलीमा संशोधन गर्ने भनिएको छ। त्यस्तै अर्को सिमेन्ट कम्पनी अर्घाखाँची सिमेन्ट र घोराही सिमेन्टले पनि बुक बिल्डिङ विधिबाट आइपिओ जारी गर्ने तयारीमा लागिरहेका छन्। अहिलेको प्रणालीबाट आइपिओ जारी गर्नुभन्दा बुक बिल्डिङ विधिबाट आइपिओ जारी गर्दा बढी पुँजी सङ्कलन हुने भएकाले कम्पनी जो उत्पादनमूलक कम्पनीहरू छन्, सिमेन्ट कम्पनीहरू छन्, उनीहरूको ध्यान यसमा तानिएको छ। किनकि बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्दा कम्पनीले पनि आफ्नो सेयरको उचित मूल्य प्राप्त गर्दछ भने लगानीकर्ताहरूलाई पनि यसबाट कुनै किसिमको घाटा हुँदैन। र यसको सुरुवात चाहिँ शिवम सिमेन्टबाट भएको थियो। शिवम सिमेन्टले प्रिमियममा आइपिओ जारी गरेको थियो र त्यो समयमा शिवमले स्थानीय बासिन्दाका लागि प्रति कित्ता रु 200 रुपियाँ र सर्वसाधारणहरूको लागि 300 रुपियाँका दरले आइपिओ निष्कासन गरेको थियो। अहिले शिवम सिमेन्टको मूल्य प्रति कित्ता 1600 भन्दा माथि नै पुगेको छ र शिवम सिमेन्टले सर्वसाधारणहरूलाई सेयर जारी गरेर पुँजी सङ्कलन गरेको देखेर अन्य सिमेन्ट कम्पनीहरूलाई पनि यसतर्फ आकर्षण बढेको छ र जसले गर्दा थप 4वटा सिमेन्ट कम्पनीहरूले बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न लागेका हुन्। अहिले सेयर बजारमा सूचीकृत सिमेन्ट कम्पनीमा शिवम सिमेन्ट मात्रै रहेको छ र पहिला हिमाल सिमेन्ट रहेको थियो। अब भने सेयर बजारमा उत्पादनमूलक कम्पनीहरूको प्रतिनिधित्व बढ्ने क्रममा रहेको छ, जसले बजारलाई चलायमान गराउने र बजारप्रतिको आशा तथा विश्वास पनि बढाउने अपेक्षा रहेको लगानीकर्ताहरूले बताएका छन्। र बुक बिल्डिङ मेथड भनेको के हो, यसबाट बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्दा कम्पनीलाई के कस्तो फाइदा हुन्छ, लगानीकर्तालाई के कस्तो फाइदा हुन्छ भन्ने विषयमा पनि केही कुरा भन्न चाहेँ म यहाँ। बुक बिल्डिङ प्रणालीबाट धितोपत्रको सार्वजनिक निष्कासन गर्दा निश्चित मूल्य विधि र बुक बिल्डिङ विधि अनुसार गरिनेछ। निश्चित विधिबाट जाँदा धितोपत्र जारी गर्दा सङ्गठित संस्थाले तोकेको मूल्य, अङ्कित मूल्य वा प्रिमियम मूल्यमा सार्वजनिक निष्कासन गरिन्छ। र यसरी बुक बिल्डिङ विधिबाट जाँदा भने प्रक्रियाहरू धेरै रहेका छन्। बुक बिल्डिङ विधिबाट धितोपत्र जारी गर्दा बजारको मागको आधारमा निर्धारित मूल्य सार्वजनिक निष्कासन गरिन्छ। बुक बिल्डिङ विधि मार्फत धितोपत्र जारी गर्ने सङ्गठित संस्थाहरू 46वटा सङ्गठित संस्थाहरू चाहिँ संस्थाहरूलाई धितोपत्र बोर्डले बुक बिल्डिङको लागि चाहिँ आइपिओ निष्कासन गर्नको लागि अनुमति दिइसकेको छ र बिक्री प्रबन्धकले संस्थाको आधारभूत पक्ष तथा बजारको अवस्थाको विश्लेषण गरी निष्कासन मूल्य वा मूल्य सीमा तय गर्दछ। अन्तर्राष्ट्रिय मान्यतालाई हेर्दा लगानीकर्ताहरूले तोकिएको मूल्य सीमाभित्र वा न्यूनतम मूल्यभन्दा माथि धितोपत्र खरिदका लागि बोलकबोल गर्ने गर्दछन्। सम्पूर्ण धितोपत्र बिक्री हुने मूल्यलाई कट अफ प्राइस मानेर उक्त मूल्य र सोभन्दा माथि आवेदन गर्नेलाई धितोपत्र बाँडफाँड गरिने गरिन्छ। कट अफ प्राइस नै धितोपत्र निष्कासनको निर्धारण भएको मूल्य हो। यसले धितोपत्रको मूल्य निर्धारण गर्दा पारदर्शी र प्रतिस्पर्धात्मक रूपमा हुने, निष्कासनकर्ता कम्पनीहरूले आफ्नो धितोपत्रको उचित मूल्य प्राप्त गर्न सक्ने र यसबाट वास्तविक क्षेत्रको कम्पनीको बजार प्रवेश प्रोत्साहित हुने अपेक्षा गर्न सकिन्छ हामीले। र निष्कासनकर्ता कम्पनीमा संस्थागत लगानीकर्ताहरूको स्वामित्व बढ्न गई संस्थागत सुशासन अभिवृद्धिमा सहयोग पुग्नेछ भने ठूला संस्थागत लगानीकर्ताहरूको धितोपत्र मागका आधारमा सर्वसाधारण लगानीकर्ताहरूलाई लगानी सम्बन्धी निर्णय लिन सहज हुने पनि अपेक्षा गर्न सकिन्छ। र अब बुक बिल्डिङ विधिको प्रयोगबाट धितोपत्र निष्कासन गर्दा सङ्गठित संस्थाहरूले कम्पनीको वास्तविक मूल्य गणना गरी धितोपत्रको मूल्य सीमा तोक्ने र सोही सीमाभित्र रही बजारले माग देखाउने भएकाले यस विधि अनुसार निर्धारण भएको मूल्यले कम्पनीको वास्तविक अवस्थाका साथै बजारको मागलाई समेत सम्बोधन गर्दछ। र यस विधिबाट अवस्था सबल भएका सङ्गठित संस्थाहरूलाई अङ्कित मूल्यमा नै धितोपत्र जारी गर्नुपर्ने अवस्थाको अन्त्य भई ती संस्थाहरू धितोपत्र बजारमा आकर्षित हुने देखिन्छ। र सामान्यतया अब तपाईहरुले सोच्नुभएको होला कि अब आउने सबै कम्पनीहरूले बुक बिल्डिङबाट नै आइपिओ निष्कासन गर्नेछन्, अब हामीले 100 रुपियाँमा आइपिओ पाउने दिन गए भनेर सोच्नुभएको होला। त्यस्तो पक्कै पनि होइन, किनकि आइपिओ निष्कासन बुक बिल्डिङबाट गर्नको लागि केही सीमाहरू तोकिएको हुन्छ, केही योग्यता हुन्छ कम्पनीहरूको। म तपाईहरुलाई यो योग्यताको बारेमा पनि केही कुरा भन्न चाहेँ। बुक बिल्डिङ विधिबाट सार्वजनिक निष्कासन गर्नको लागि विगत 3 आर्थिक वर्षदेखि लगातार खुद मुनाफामा रहेको र नेटवर्थ चुक्ता पुँजी प्रति सेयरभन्दा कम्तीमा 1.5 गुणा बढी भएको हुनुपर्दछ र कम्तीमा औसत वा सोभन्दा माथिल्लो क्रेडिट रेटिङको ग्रेड प्राप्त गरेको र साधारण सभाले बुक बिल्डिङ विधि मार्फत धितोपत्र जारी गर्ने निर्णय गरेको हुनुपर्नेछ। र अब हामीले कुरा गरौँ यसको मूल्य निर्धारण चाहिँ कसरी हुन्छ त भन्ने विषयमा। यो सञ्चालन भएको 5 दिनभित्र योग्य संस्थागत लगानीकर्ताहरूले खरिद गर्न चाहेको न्यूनतम धितोपत्र सङ्ख्या तथा मूल्याङ्कनको आधारसहित आशय मूल्य पेश गर्न सक्नेछन्। कम्तीमा 10 योग्य संस्थागत लगानीकर्ताहरूबाट खरिद आशय मूल्य प्राप्त गर्नुपर्ने र सोको अध्ययन गरी धितोपत्रको आधार मूल्य निर्धारण गर्नुपर्नेछ। यस आधारमा मूल्यमा 20% थप गर्दा र घटाउँदा कायम हुन आउने मूल्यलाई माथिल्लो र तल्लो सीमा कायम गरी धितोपत्रको मूल्य सीमा निर्धारण गर्नुपर्ने हुन्छ र आशय मूल्य पेश गर्ने योग्य संस्थागत लगानीकर्ताहरूले पेश गरेको आशय मूल्य नै निर्धारित मूल्य सीमाभित्र परेमा वा सोभन्दा बढी भएमा बोल कबुल प्रक्रियामा अनिवार्य रूपमा सहभागिता जनाउनु पर्ने कानुनी व्यवस्था हुनेछ यसमा। र अब कट अफ मूल्य निर्धारण र बाँडफाँड चाहिँ कसरी हुन्छ भन्ने कुरामा पनि हल्का ज्ञान लिउँ। यसको लागि कट अफ मूल्य निर्धारणको लागि चाहिँ निष्कासित सम्पूर्ण धितोपत्र बिक्री हुँदा कायम हुन आउने बोलकबल मूल्य, कट अफ मूल्य र सोभन्दा माथिल्लो मूल्यमा कबुल गर्ने सबै आवेदककर्ताहरूलाई माग बमोजिमको धितोपत्र कट अफ मूल्यमा धितोपत्र बाँडफाँड गर्नुपर्ने हुन्छ। कट अफ मूल्यभन्दा कम मूल्यमा बोलकबल गर्ने बोलकबलकर्ताहरूलाई धितोपत्र बाँडफाँड नगर्ने र बाँडफाँडमा नपरेको रकम बाँडफाँड भएको 3 कार्यदिनभित्र आर्जित ब्याजसहित फिर्ता गर्नुपर्ने वा खाता फुकुवा गर्नुपर्ने कानुनी व्यवस्था रहेको हुन्छ। र अब हामीले यसमा चाहिँ न्यूनतम कति किता आवेदन दिनुपर्दछ, कसरी आवेदन दिने भन्ने विषयमा पनि केही कुरा भन्न चाहेँ म हजुरहरूको लागि। जो नयाँ लगानीकर्ताहरू हुनुहुन्छ, यो एकदमै नयाँ मेथड हो बुक बिल्डिङ मेथड भनेको। अहिलेसम्म बुक बिल्डिङबाट कुनै पनि कम्पनीले आइपिओ निष्कासन गरेको छैन र यसको बारेमा धेरैजना साथीहरूलाई थाहा पनि छैन। म यहाँ जानकारी दिन चाहेँ। सर्वसाधारणहरूले धितोपत्र खरिदका लागि आवेदन दिने न्यूनतम सङ्ख्या भनेको अहिले हामीले 10 किता मात्रै आवेदन दिए पनि हुन्थ्यो भने अब बुक बिल्डिङबाट कुनै पनि कम्पनीको आइपिओ आयो भने त्यसमा हामीले न्यूनतम 50 किता आवेदन दिनुपर्ने हुन्छ र सङ्गठित संस्थाले धितोपत्र बाँडफाँड गर्दा प्रति आवेदक न्यूनतम 50 किता पाउने गरी बाँडफाँड गर्नुपर्ने व्यवस्था रहेको छ। तपाईँहरूले 50 किताको लागि आवेदन दिनुभयो भने तपाईँलाई यदि आइपिओ पर्यो भने 50 किता नै पर्नेछ, त्योभन्दा कम पर्ने कुनै पनि चान्स हुँदैन। र सर्वसाधारणहरूमा धितोपत्र निष्कासन आवेदन तथा बाँडफाँड सम्बन्धी अन्य व्यवस्था धितोपत्र खरिद सार्वजनिक निष्कासन सम्बन्धी निर्देशिका 2073 र धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 र धितोपत्रको सार्वजनिक निष्कासनको केन्द्रीकृत विद्युतीय सेवा सञ्चालन निर्देशिका 2074 बमोजिम नै हुनेछ।
समग्रमा आजको यो भिडियो के कति बुझ्नुभयो हजुरले, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला र यदि भिडियो मन पर्यो यस्तै यस्तै भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, जसको मद्दतले हजुरहरूले हामीले अपलोड गरेको जुनसुकै भिडियो पनि सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। म हजुरहरूलाई यस्तै नयाँ नयाँ विषयवस्तुमा अर्को भिडियो लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। जय नेपाल।